गल्ली उही यात्रा फरक, गल्ली उही यात्रा फरक, बाटो उही घुम्ती फरक। हिजो नजिक तिमी थियौ, आज रिक्त छ, पुरै रिक्त छ। जब तिमीलाई मुस्काएको देख्छु, जब तिमीलाई मुस्काएको देख्छु। Along the bank of river Mechi, along the slopes of Ilam, may will surely meet on the top of Mahamai. तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ।
दर्शकवृन्द, स्वागत छ नेपाल विशेषमा। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल गेस्ट नेपाली साहित्यिक क्षेत्रमा लगाव छ, झुकाव छ, साहित्यिक कृतिहरू रचना गर्नु भएको छ, साहित्यिक कृतिहरू निकाल्नु भएको छ, साथै साङ्गीतिक क्षेत्रको एक उज्जवल नक्षत्र, आउनेवाला उज्जवल नक्षत्र हुनुहुन्छ। धेरै कुरा गर्नुहुन्छ उहाँ, समाजसेवामा पनि लगाव छ, देश विकासको कुरामा पनि उहाँ अगाडि बढ्न चाहनुहुन्छ। बसाइ हङकङमा रहेको छ, तर नेपालमा धेरै गर्ने चाहना बोकेर अहिले नेपालमा आउनु भएको छ। भविन लिम्बू, तपाईँलाई स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई, म भविन लिम्बू। मलाई खुसी लागिरहेछ, धेरै पछि भाइसँग भेट पनि भयो र मैले चाहेको र म मनमा रहेको धेरै कुराहरूलाई आज यहाँ तपाईँहरू सामु भन्न पोख्न गइरहेको छु।
तपाईँ नेपालमा हुँदाखेरि एउटा सङ्गीत कर्म लाग्छु भनेर सोच्नु भएको थियो, तर हङकङ गएपछि ठ्याक्कै कायापलटै भयो जस्तो होइन। दुईटा कृति अहिले छाया र selected poem of Bhabin Limbu, यो दुईटा कविता सङ्ग्रह छ। त्यस्तै चस्मिस, हङकङ चस्मिस होइन, त्यो पनि कविता सङ्ग्रह रहेको छ। लगतै अब तपाईँ उपन्यास पनि लेख्ने क्रममा हुनुहुन्छ। यो साहित्य सिर्जनातिर चाहिँ कसरी मन मोडियो?
यो मेरो लेखकी चाहिँ पुरानै हो, पहिलादेखि नै थियो, तर मैले चाहिँ त्यो एउटा प्लेटफर्म र साथीभाइहरू नपाएकोले गर्दाखेरि यो चाहिँ कुण्ठित अवस्थामै रहेछ। अहिले ढिलो चाँडै भए पनि मैले मेरो पुस्तकहरू चाहिँ जस प्रकाशनमा ल्याएँ, मैले गरेँ। तर मेरो साङ्गीतिक जुन मेरो इच्छाहरू थियो, रहरहरू थियो, त्यो चाहिँ मैले हङकङमा गए पनि मैले चाहिँ पुरा गरेकै छु होइन। हजुरहरूले युट्युबमा हेर्न पनि सक्नुहुन्छ, मेरो आफ्नो एउटा गानाहरू मैले त्यहाँ राखेको छु, अपलोड गरेको छु। तर मैले चाहिँ साहित्य चाहिँ अलिकति बढी गरेँ कि जस्तो चाहिँ लागेको हो।
साहित्यिक रचनामा अलिकति झुकाव पनि राख्नुहुन्छ, झुकाव त होइन, धेरै राम्रो छ। केही कविताहरू तपाईँको छायाबाट हामी सुन्छौँ अहिले होइन, छाया कविता सङ्ग्रहबाट केही कविताहरू सुन्छौँ।
म प्रयास गर्नेछु। अब यहाँ हुन त अब सबै राम्रै छन् के अरे, र पनि यसमध्ये म एक दुईवटा हेरिदिउँला, तयारी नगरी आइरहेको छु। छाया। गल्ली उही यात्रा फरक, गल्ली उही यात्रा फरक, बाटो उही घुम्ती फरक। हिजो नजिक तिमी थियौ, आज रिक्त छ, पुरै रिक्त छ। तथापि गुडिरहेछ जीवन रूपी बस, अनि बेला बेला बिउझँदा एउटा इयरफोन छुट्याउने गर्दो रहेछु। कस्तो आकार मनको यो छाया। हस्, धन्यवाद।
कस्तो आकार यो मनको छाया होइन, मनमा छाया कसैको बसेको छ या केही त्यस्तो भएर यति धेरै गहन अध्ययन गरेरै गहन लेखन हुन्छ?
वास्तवमा यो लेखकीहरू भनेको मैले टु बी अनेस्ट है, मैले बाटोमा हिँड्दाखेरि, जस्तै मैले अन्डरग्राउन्ड रेलमा हिँड्दाखेरि, यात्रा गर्दा, सफर गर्दाखेरि घन्टौँ किन फोकट्या घुरेर निदाउने भनेर सोचमा चाहिँ मैले लेखेको हो। मलाई जहाँसम्म लाग्छ यो मैले छाया टाइटल, यो शीर्षकको मैले यो कविता चाहिँ चुनवानदेखि युङलोङ जाँदाखेरि करिबन आधा घन्टा जस्तो चाहिँ बसमा सफर गरिरहँदाखेरि मैले इयरफोन खेलाउँदा खेलाउँदै फुटेको हो कि जस्तो लाग्यो मलाई यो। त्यसैले इयरफोनको कुराहरू पनि यहाँ आयो है। त्यो रास्तामा म जाँदा गर्दा मैले लेखेको हो यो, मलाई जहाँसम्म लाग्छ।
समय सदुपयोग गर्ने बहानामा साहित्यिक कृति रचना गर्न सक्षम हुनुभयो।
हजुर हजुर हजुर, त्यसै भन्नु पर्ला।
अब गीत पनि निकाल्नु भएको छ है, बस बेसिकली गीतहरू पप प्याटर्नको गीतहरू तपाईँहरूका अलिकति बढी रुचिकर पनि छन् होइन।
हजुर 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 हजुर।
एउटा गीत हामी छायासँगै रुमलिँदैछौँ, तर गीत पनि सुन्छौँ। अब
मेरो प्रब्लम त छ है, धेरै भयो प्र्याक्टिस नगरेको। मेरो आफ्नै गाना म हजुरहरूलाई सुनाउन गइरहेको छु। सरी। जब तिमीलाई मुस्काएको देख्छु, जब तिमीलाई मुस्काएको देख्छु यस्तो लाग्छ मलाई, जिन्दगी अझै लम्बियोस्, यो यात्रा हाम्रो कहिले नटुङ्गियोस्, कहिले नटुङ्गियोस्, जब तिमीलाई मुस्काएको देख्छु। Thank you.
त्यो पहिलोचोटि कसैले मुस्कान, कसैको मुस्कान अहिलेसम्म भविन लिम्बूले भुल्न नसकेको भन्ने यो भन्न सकिन्छ यो गीत सुनेर?
है यो एउटा कस्तो हुन्छ, एउटा रोमान्टिक है लभ सङ जस्तै हो। एउटा चाहिँ लेडी क्यारेक्टरलाई चाहिँ होइन, एउटा जेन्ट्स क्यारेक्टरले चाहिँ आफ्नो ल्यापमा राखेर, आफ्नो अँगालोमा राखेर चाहिँ के भन्छ, अँगालोमा बेरेर चाहिँ सानो मन्द स्वरमा चाहिँ कसैलाई फकाउँदै गाइने गाना हो कि, त्यो प्याटर्नको गाना हो।
तपाईँले हङकङमा हुँदाखेरि धेरै सङ्घ संस्थामा पनि आबद्ध हुन्छ, समाजसेवामा पनि तपाईँको नाम अग्रसरमा आउँछ होइन, अग्रपन्थीमा आउँछ, विदेशमै बसेर पनि देशमा केही गर्नुपर्छ भन्ने एउटा जोस बोक्नु भएको छ, ती हरेक कुराहरू देखिरहेको हुन्छ तपाईँको प्रोफाइलबाट होइन। किन सङ्घ संस्थाबाट चाहिँ सङ्घ संस्थामा आबद्ध भइसके पछाडि चाहिँ देशमा हुँदा र विदेशमा हुँदाखेरि देशप्रतिको भावना कति फरक पाउनु भएको छ?
होइन, पक्कै पनि धेरै नै हुन्छ। अब जस्तै आफ्नो देशमा हुँदाखेरि धेरै कुराहरू चाहिँ पर्दा पछाडि हुँदो रहेछ होइन, तर जब एउटा विदेश गइन्छ नि त होइन, त्यहाँ गए पछाडि चाहिँ त्यो हो सबैमा आउँछ होइन, आफ्नो देशप्रतिको चिन्ता होइन, आफ्नो देशप्रतिको हरेक कुराहरू चाहिँ त्यहाँ गएर चाहिँ अब चाहिँ त्यो एउटा समाजमा घुलमिल भएपछि सबै कुरा चाहिँ आफ्नो ठाउँ छोडेर गए पछाडि त होइन, परदेशमा त गाह्रो छ। त्यो भएर त्यहाँ रहेको हामी एउटा समुदायहरू भेला भएर चाहिँ अब हामीले के कस्तो सकिन्छ, जस्तो भूकम्पकै कुराहरू भयो, आफ्नो देशमा पर्ने चाहिँ प्राकृतिक प्रकोपहरू के कस्तो हुन्छ, त्यो मात्रै नभइकन दुखी पिँढीहरू जो कोही हुनुहुन्छ नि त यहाँ होइन, उहाँहरूको लागि चाहिँ सानो भए पनि के गर्न सक्छौँ हामीले, त्यो तरिकाले चाहिँ समाजसेवामा लाग्नु पनि पर्छ। त्यहीँ पनि एउटा चाहिँ के भन्छ, हाम्रो अब नेपाली समुदायहरू चाहिँ भेला मात्रै नभएर चाहिँ आफ्नो भाषा, संस्कृति होइन, साहित्यप्रति चाहिँ हामीलाई चाहिँ एउटा चासो हुन्छ र त्यहीँको नानीहरू एउटा समुदायलाई पनि भेला गरेर त्यो प्रति पनि हामी चाहिँ चासो गर्छौँ। सामाजिक कार्यमा अलिअलि लागिरहेको छौँ हामी सबैजना।
अब यो सिलेक्टेड पोएम अफ भविन लिम्बू छ होइन, यो चाहिँ इङ्ग्लिसमा छ, इङ्ग्लिस लिटरेचरमा छ र यो इङ्ग्लिस साहित्यको कविता होइन। बिरलै नेपाली साहित्यकारहरूले इङ्ग्लिस चाहिँ कविताहरू रच्नुहुन्छ। The game of life भन्ने छ। यो चाहिँ कहिलेदेखि चाहिँ इङ्ग्लिस लिटरेचरमा पनि दखल राख्नुहुन्छ?
यो मैले खासमा मेरो जति पनि एउटा मनले छोएको मेरो काव्यकृतिहरू थियो होइन, कविताहरू थियो, ती कविताहरूलाई चाहिँ विश्व सामु कसरी लाने त होइन, जो संसारमा जसरी पनि हामी चाहिँ आत्मीयता होइन, नजिक होइन्छ, त्यो सबै भाषाले हो नि त होइन। अब भाषै नबुझेपछि त हामी कोही कसैप्रति त नजिक त होइँदैन। त्यो भएर हामीले पनि अङ्ग्रेजीमा दुई चारवटा हाम्रो चाहिँ कृतिहरू, दुई चारवटा कविताहरू निकालेर चाहिँ विश्व बजारमा जाने होइन, थोर बहुत जाने र विश्वमा छरिएका जो कोही अब साहित्य प्रेमीहरू हुनुहुन्छ, साहित्यसँग झुकाव राख्नुहुन्छ, उहाँहरूसँग नजिक हुने र कम्युनिकेट हुने र हाम्रो साहित्य पनि चाहिँ नराम्रो छैन है भनेर उहाँहरूलाई होइन देखाउन, हाम्रो समाज संस्कृति बुझाउनको लागि मैले चाहिँ एउटा फड्को मारेँ र मैले एउटा चाहिँ के भन्छ नयाँपन होइन, अङ्ग्रेजीमा पनि गरौँ न भनेर साथीभाइहरूसँग मिलेर मैले चाहिँ विश्व बजारमा जान नै खोजेको हो। त्यसको लागि मैले इङ्ग्लिस साहित्यमा लागेँ।
अब तपाईँ आफै लिम्बू संस्कृतिबाट हुर्केको एकजना व्यक्ति होइन, लिम्बू संस्कृतिका लिम्बू साहित्यका पनि कुरा आउँछन्, मुन्दुमका कुरा आउँछन् होइन, त्यतातिर चाहिँ के छ सोच बनाउनु भएको छ?
पक्कै पनि मैले हाम्रो जति पनि दिग्गज दाइहरू हुनुहुन्छ होइन, अग्रज दाइहरू हुनुहुन्छ, उहाँलाई मैले प्रत्येक सेमिनार, मिटिङ, अब जहाँ कहीँ हामी भेट हुन्छ उहाँलाई भन्छु कि मैले गरौँ न, मैले मेरो आफ्नो चाहिँ सन्ततिको लागि पनि, भोलि लिम्बूको लागि पनि, लिम्बू समाजको लागि पनि केही गरौँ न, भोलिको दिन मलाई कुनै क्वेसन्सहरू अराइज नहोस् भनेर मैले उहाँ दाइहरूलाई भन्छु कि दाइ मलाई पनि केही दिनुहोस्, खुराक दिनुहोस्, मलाई जिम्मेवारी दिनुहोस्, म बोक्न चाहन्छु, म पनि केही गर्न चाहन्छु, हाम्रो समुदायको लागि केही लेख्न चाहन्छु भनेर मैले बार बार भनिरहेको छु। तर धेरै पटक उहाँले चाहिँ अल्झाइदिने होइन, अब यताबाट उहाँ गएर सोध्नुहोस् भन्छ, उहाँलाई सोद्धाखेरि पर गएर सोध्नुहोस् भन्छ। मलाई एकदम प्रब्लम परिरहेको छ होइन, मेरो मनले पनि खेल्छ कि त मैले पनि के गर्नुपर्छ, मैले चाहिँ अहिलेसम्म चाहिँ होइन यो चाहिँ हाम्रो खस भाषा के भन्छ नि त होइन, नेपाली साहित्य भन्छ, लिम्बू साहित्यमा किन नगर्ने भन्दा मलाई पनि कोही कोही बेला त्यो मन खेलिरहन्छ र मैले अब जहिले पनि उठाइ नै रहेको छु होइन।
तपाईँहरूलाई त्यस्तो लागेको मात्रै भित्री मेरो तयारी भइ नै रहेछ।
भित्री तयारी हो। अब चाँडै लिम्बू साहित्यमा पनि तपाईँको रुचि छ र गर्दै हुनुहुन्छ, समाज परिवर्तनको लागि पनि लागि पर्नु भएको छ।
हजुर हजुर हजुर
अब म धेरै हङकङ बस्दिनँ होला भाइ, यस्ता कुराहरू हामी गफ गरिरहेको थियौँ होइन।
हजुर हजुर हजुर
हङकङ धेरै बस्दिनँ, नेपालमै केही गर्ने सोच बनाएको छु, नेपालमा दुई चारजनालाई भए पनि रोजगारी दिउँ, आफ्नै देशलाई चाहिँ अगाडि लैजाउँ होइन, अगाडि बढाउँ, यो देश समृद्ध बनाउँ भन्ने एउटा अठोट बोक्नु भएको छ।
हजुर हजुर
तपाईँ जस्तै युवाहरू धेरै धेरै हातेमालो भयो भने पक्कै पनि देश बन्न त कम समय लाग्दैन होइन, धेरै समय पनि लाग्दैन।
हजुर हजुर।
के छ अहिले अब नेपालमा के गर्ने प्लानमा हुनुहुन्छ?
मैले भन्ने पर्दाखेरि मैले अहिले आफ्नो ठाउँ होइन, आफ्नै गाउँ चाहिँ आफै बनाऊ भन्ने एउटा अभियानसहित हामी जो कोही पनि पलायन भएको छौँ, वैदेशिक रोजगारमा अथवा विदेशमा गएर बसेका छौँ, सरी, हामी जो कोहीले पनि लगायत इभन म आफै पनि यदि मैले चाहिँ म जस्तो कुनै बेला आवाज बोकेको दुई चारजना युवाहरूलाई चाहिँ मैले के गर्न सकेँ भने म जस्तो पलायन भएको विदेशमा बसेको अरू जो कोहीले पनि म जसरी नै गर्नु भने उहाँहरूले चाहिँ होइन प्रत्येक प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ दुई चारजना भए पनि एउटा रोजगारको सिर्जना हुनेछ। दुई चारजना त्यस्ता आवाजहरूलाई, ती आवाजहरू बन्द गर्नुपर्छ हामीले। जो कोही चाहिँ पढेको छन्, उहाँहरू ग्रेजुएट भएका छन्, तर उहाँहरूसँग चाहिँ कुनै एउटा रोजगारको अवसर छैन, ती व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नो सिकेको स्किलहरू, केही कमाएको पैसाहरू यहाँ ल्याएर हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ भने ती आवाजहरूलाई हामी पक्कै पनि बन्द गर्न सक्छौँ।
देशमा के गर्ने सोच बनाउनु भएको छ? खास चाहिँ यही पार्टिकुलरली यही काम चाहिँ गर्छु देशमा भन्ने चाहिँ के छ? तपाईँले के गर्दै हुनुहुन्छ? नेपालमा त धेरै विदेशमा बसेर आउनेहरूले कृषि कर्म गर्नु भएको छ, अहिले कृषि प्रधान देशमा कृषिबाटै चाहिँ जीविकोपार्जन गर्नुपर्छ भनेर लागि पर्नु भएको छ, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
मैले भन्नुपर्दाखेरि मैले चाहिँ टुरिज्म सेक्टरलाई हेरेको छु र मैले चाहिँ बिजनेस सेक्टरलाई हेरेको छु। हामी हुन्छ पहिला पनि हामी एउटा व्यापारी ब्याकग्राउन्डको मान्छे हो। मैले व्यापारलाई पहिलो फर्स्ट एम्फासिस मैले चाहिँ व्यापारलाई गरेको छु। Then after भनेको टुरिज्म सेक्टर, जुन चाहिँ परस्पर दुईवटा होइन छ के अरे, अनि त्यो भएर मैले एग्रिकल्चर भन्दा पनि टुरिज्म सेक्टर र बिजनेसलाई नै मैले हेरिरहेको छु।
ठ्याक्कै भवेन लिम्बूको यो जुन आइरहेछ नि आवाज आइरहेछ देशमा केही गर्छु भनेर, ठ्याक्कै भन्नुपर्दा नेपालमा कतिजनासम्मलाई चाहिँ रोजगार दिन सक्छु भन्ने हेक्का राख्नुहुन्छ तपाईँ?
हजुर हजुर। मैले चाहिँ भन्नुपर्दाखेरि मैले फर्स्ट प्रायोरिटी दिने भनेको जहाँसम्म मलाई लाग्छ महिला होइन तथा पिछडिएका हाम्रो जे जति आदिवासी जनजाति महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पहिलो प्राथमिकता दिने हो, आफ्नै सराउन्डिङ्सको लागि दिने हो। Then after मैले भनेको त्यहाँ रहेको नजिकको जो कोही हुनुहुन्छ, पहिलो कुरा चाहिँ म महिलाहरूलाई नै दिन्छु। र अराउन्ड 30 to 50 नम्बर्समै भन्नुपर्दाखेरि अराउन्ड 30 to 50 नम्बर्सको चाहिँ मैले पनि त्यति चाहिँ जनशक्तिलाई चाहिँ मैले रोजगार दिने विचार गरेको छु।
अब नेपालमा रोजगार पाएर पनि रोजगारबाट जति आउँछ नि काम गरेर त्यसको इन्कमले चाहिँ देशमा आफू गरी खान सकिँदैन भनेर भनाइ छ र रोजगार सिर्जना गर्ने व्यक्तित्वहरूले पनि रोजगार जो काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिक कम चाहिँ पैसा दिने या त घर खर्च चलाउनको लागि धौधौ हुने पैसा आर्जन हुने भएकै कारणले गर्दाखेरि नेपालमा रोजगार सिर्जना नभएको पनि भनिन्छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, त्यति साह्रो चाहिँ होइन होला। मैले योपालि मेरो भनेको म अरू बेला चाहिँ फोनमा र इन्टरनेटबाटै साथीभाइहरूसँग, मेरो व्यापारी साथीभाइहरू जो कोही हुनुहुन्छ उहाँहरूसँग म चाहिँ किप इन टच भइरहेको छु। तर योपालि म किन आएको भने लामो मैले समय पनि लिएँ नेपालको लागि बसाइमा होइन, म चाहिँ फिल्डमा गएर प्रत्येक चाहिँ तपाईँको चाहिँ इन्डस्ट्री भिजिट गरेर मैले चाहिँ फिल्डमै गएर त्यहाँको कामदारहरूलाई तपाईँहरूको ज्याला कसरी छ होइन, वेजेस कसरी छ, तपाईँहरूको सुविधा के छ, त्यो भएर मैले उहाँहरूलाई चाहिँ इन्डाइरेक्टली उहाँहरूसँग बातचित गरेर के कस्तो छ, उहाँहरूको समस्या के छ, हर कुराहरू बुझेको छु। र यदि मैले पनि के गर्न चाहेँ भने यहाँ त्योभन्दा पनि अलिक बेटर होइन, बेटर गर्ने, बेटर पनि हामीले कसरी भने जस्तै विदेशमा हामीले के कस्तो सुविधा पाइरहेछौँ होइन, त्यो तरिकाको त्यो फरक किसिमको यहाँ चाहिँ क्रान्ति उहाँहरूलाई चाहिँ के गरिदिने कि अब जस्तै यहाँनिर चाहिँ तपाईँको यहाँको कामदारहरूलाई ज्याला मात्रै दिइन्छ, उहाँहरूले पाउनुपर्ने कति सुविधाहरू हुन्छ, उहाँहरू बिरामी पर्दाखेरि अब जस्तै पेन्सन्सको कुराहरू छ, यहाँ पेन्सन्सको कुराहरू छैन, हो त्यस्तोहरू नयाँपन दिने कि उहाँहरूलाई चाहिँ कसरी हुन्छ कि यहाँको रोजगारी गर्ने मान्छेहरूलाई चाहिँ आफूतिर आकर्षित मात्रै होइन, आकर्षित गराएर पनि उहाँहरूलाई चाहिँ सुविधा दिने, खुसी दिने, शान्ति दिने उहाँहरूलाई, त्यो गरियो भने चाहिँ नयाँपन र होइन राम्रो हुन्छ, उहाँहरूलाई राम्रो हुन्छ मेरो विचारमा।
अब साहित्यिक कृति अघि हामीले छायाबाट सुन्यौँ, अब सिलेक्टेड पोइम अफ भविन लिम्बूबाट एउटा केही कृति सुन्छौँ, तपाईँले रच्नुभएको केही रचना सुन्छौँ।
जस्तो यो प्रोमिस भन्ने चाहिँ यो एउटा आफ्नो ठाउँ, आफ्नो गाउँलाई मैले सम्झेर लेखेको थियो होइन। Along the bank of river Mechi, along the slopes of Ilam, may will surely meet on the top of Mahamai. Forgetting Damak, cherishing other moments in a web of memory, oh how much I wept, hiding my sorrows. But in my joy or sorrow, how much I miss you, Mother Nepal. यो चाहिँ आफ्नो भूमिलाई सम्झेर मैले लेखेको हो। ठिकै लाग्छ मलाई चाहिँ होइन। यी शब्द शब्दमा चाहिँ आफ्नो के भन्छ देशप्रतिको माया, त्यस माटोप्रतिको एउटा सुवास चाहिँ छरिएको छ जस्तो लाग्छ मलाई।
देशप्रतिको माया।
यो चाहिँ आफ्नो देशभन्दा पनि परदेशबाट लेखेको, त्यसैले यी शब्द शब्दमा चाहिँ ती माटोको सुवासहरू आउँछ, आफ्नो ठाउँको आउँछ।
अब जस्तो धेरै विदेशमा बसेर चाहिँ नेपालमा केही भएन, यसो भएन भनेर सामाजिक सञ्जालमा विरोध आक्रोशहरू पोख्नेहरू पनि धेरै देखिएको छ। उहाँहरू चाहिँ देशमा आएपछि कता हराउनुहुन्छ थाहा हुँदैन, धेरै देखिएको छ होइन। तर भविन लिम्बू त्यो अठोट बोक्नुहुन्छ जसले चाहिँ नेपालमा समाज परिवर्तनको लागि, देश विकासको लागि चाहिँ हामी नै अगाडि बढ्नुपर्छ, आफ्नो गाउँ आफै बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। अब चाँडै नै विदेशको त्यस्तो सुखशैल छोडेर नेपालमा कर्म गर्दै हुनुहुन्छ। यो चाहिँ किन त्यस्तो हुँदो रहेछ? विदेशमा बसिन्जेल चाहिँ नेपालप्रतिको माया, नेपालमा आएपछि चाहिँ नेपालीप्रतिको माया हराउने, नेपालप्रतिको माया हराउने, देश विकासका कुराहरू हराउने, किन हुन्छ त्यस्तो चाहिँ?
त्यो म चाहिँ के भन्छु भने नेपाल आउनु एउटा बहाना हो। म वर्षमा अरूभन्दा म फरक छु होइन। जो कोही हङकङ जाने मान्छेहरू 10 वर्ष, 5 वर्ष, 15 वर्षमा आउनुहुन्छ, म वर्षमा 4 चोटिसम्म आउँछु। किन आउँछु? म यहाँनिर फेमिलियर हुन चाहन्छु, यहाँको वातावरणमा भिज्न चाहन्छु। के छ समस्या होइन, हिजोको दिनमा म के थियो र आजको दिनमा के छु, मैले गर्नुपर्ने के हो होइन, मेरो आफ्नै जिम्मेवारी छ, काँध छ, त्यो सोचेर म आइरहेको हुन्छु। र अरूले गरेन भन्दा मैले पनि नगरेँ भने त्यो त के भयो र होइन। अरूले गरेन भने त झन् हामीले गर्ने हो, मैले गर्ने हो। मैले गरेपछि मेरो आफ्नो दाइले गर्ला, दिदीले गर्ला, हुँदा हुँदै टोल छिमेक हुँदै एउटा सहरमा पुग्छ होइन। र गर्नुपर्ने चाहिँ आफूले नै हो है, अरू जो कसैले गरि नै दिँदैन कि, अझ आफ्नो ठाउँमा त आफूले गर्नुपर्छ। त्यो जिम्मेवारी र चाहिँ त्यो एउटा के भन्छ रिस्क लिएर त गर्ने हो होइन, रिस्क लिनु सक्नुपर्छ लाइफमा, त्यही हो।
अब समाजसेवामा पनि एउटा झुकाव छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, हङकङका विभिन्न सङ्घ संस्थामा होइन, आफ्नै जातिप्रतिको कुराहरूलाई पनि उत्थान गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। धेरै कुराहरू छन् भविन लिम्बूले गर्न बाँकी, धेरै कुराहरू पनि छन् होइन। अब नोभेल पनि छपाउँदै हुनुहुन्छ, चाँडै गीतहरू पनि आउँदैछन् फेरि होइन। यी सबै कुराहरूलाई म्यानेज गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
धेरै नै गाह्रो छ होइन। अब ड्युटी our भन्नु नै अब 12 घन्टा हुन्छ, त्यहाँनिर रहेको समयलाई त सदुपयोग गर्नु भने त त्यो त बहुतै गाह्रो कुरा हो। एनिवे गर्नु सक्नुपर्छ, गर्दा हुँदो रहेछ, गरि नै रहेछु होइन, दुःख सुख छँदैछ।
सपनाले कतिको सुत्नु दिँदैन? तपाईँले देख्नुभएको सपना छ नि, त्यसले कतिको बिउजाइरहन्छ क्या?
हो जरुर, म यो सपनाको कुराहरू गर्छु है। अस्ति मैले एउटा दमक लाइब्रेरीको चाहिँ प्लेटफर्ममा पनि मैले यो कुरा भनेको थिएँ। यो उमेर भनेको 4 घन्टा सुत्ने हो भन्दै थिएँ क्या उहाँलाई। सिर्फ तपाईँहरू 4 घन्टा सुत्नुहोस्, तपाईँहरूको जिन्दगी कसरी चाहिँ अनि चाहिँ बदलिँदैन रहेछ, मलाई भेट्नुहोस् भनेको थिएँ कि। मलाई कुनै जमानामा एकजना फादरले, मिसनरी स्कुल पढ्दाखेरि फादरले भन्नुभएको थियो, you have to sleep only 4 hours. अहिले आएर म सम्झिनेछु किन 4 घन्टा मात्रै सुत भन्नुभएको रहेछ कि। हाम्रो उमेर जब एउटा युवा अवस्था हुन्छ होइन, हामी कम सुत्ने र ज्यादा चाहिँ काम गर्ने उमेर हो, काम गर्नुपर्छ। र नतिजा खोज्ने चाहिँ आज भोलि पर्सि 6 महिनामा होइन, एटलिस्ट 5 इयर्स पछि चाहिँ त्यसले केही देखाउँछ है, नतिजा देखाउँछ होइन। दुःख गर्नुपर्छ हो। त्यो सपनाको कुरा गर्नुभयो तपाईँले, जब कोही मान्छेसँग प्रोजेक्ट हुन्छ होइन, भोलिको दिनमा मैले यस्तो गर्दैछु, प्रोजेक्ट लिएर हिँड्ने मान्छेलाई खासै निन्द्रासँग सरोकार हुन्न, अनिदै हुन्छ त्यो मान्छे जहिले पनि, त्यस्तै हो,
सपनाले सुत्न दिँदैन होइन, बिउजाइरहन्छ।
बिउजैरहन्छ।
ती धेरै सपनाहरूमध्ये केही साकार भएका छन्, केही हुनेवाला छन् र भोलि गएर अन्य सपनाहरूले पनि गाँजिरहन्छ भविन लिम्बूलाई।
पक्कै पनि जुनै कुरा पनि सुरुमा हेर्नुहोस् न, ड्रइङ गर्दा एउटा कुनै पनि स्ट्रक्चर बनिँदाखेरि विश्वकै मेगा मेगा ब्रिजहरू हामीले बनाइयो होइन, हङकङ मकाउ जुहाई ब्रिजेसहरू, अब त्यो सुरुमा त एउटा सपना त हुन्छ नि, कसै मान्छे दुई चारजना इन्जिनियर बस्छ, खेसरा कोर्छ, उहाँहरूले त्यो खेसरा कसैलाई देखाएर विश्वको यो चाहिँ लामो ब्रिज बनिँदैछ है भन्दा दुनियाँ हाँसिदिने हुन्छ, त्यो हुन्छ होइन। हाम्रो पनि एउटा कुनै सपना छन्, प्रोजेक्टहरू छन्, अहिले सुन्दा उहाँहरू हाँस्नुहुन्छ, बिस्तारै बनिँदै जान्छ, बनिँदै जान्छ, देखिँदै जाने कुरा हो। त्यहाँदेखि चाहिँ ए गरेछ है भन्ने हुन्छ कि। सुरुमा जुनै कुरा पनि सपनै हुन्छ, त्यो सपनालाई विपनामा ल्याउनुको लागि चाहिँ निन्द्रा लाग्दै लाग्दैन नि। हो पक्कै पनि। अब यो जेनेरेसन सपोर्टको कुरामा चाहिँ कस्तो हुन्छ नि, इभन म पनि हङकङबाट चाहिँ सदाको लागि छोडेर यदि म नेपाल आउँदैछु भने मेरो प्रोजेक्टहरू कसैले हेर्दैछन् भने उनीहरूले हाँसी मजाक गरिदिन्छ। इभन मेरै मम्मी पनि युकेबाट हाँसिदिनु हुँदै थियो होइन, हाँस्नुहुन्छ भाइहरूले पनि किन यस्तो गर्दैछ, लगानी किन भित्र हुने, आफ्नो ठाउँमा गर, त्यहीँतिर कम्पनी दुई चारवटा हुन्छ, काम गर भन्नुहुन्छ होइन। तर त्यो होइन, हामीले केही नयाँपन ल्याउनुपर्छ, आफ्नो ठाउँलाई क्रान्ति गर्नुपर्छ होइन। दुई चार पैसाको लोभ किन गर्ने, आफ्नो ठाउँलाई केही बनाऊ होइन, आफ्नो ठाउँलाई केही बनाऊ। त्यो मेरो चाहिँ त्यो विचार छ। मेरो भनाइ चाहिँ यो हो, एउटा युथहरूको यस्तै भोइस आउनुपर्छ कि प्रत्येक युथहरू बाहिर जानु भएको छ, 10जनामा एटलिस्ट 8जना फिर्किनु भने 8जनाले 10-10जनालाई रोजगार दियो भने 80जनाले चाहिँ आफ्नो ठाउँमा रोजगार पाउँछ नि त है। त्यही भएर
अब लागि पर्नु भएको छ भविनजी होइन, साहित्यिकमा पनि दखल बेग्लै छ, गीत सङ्गीतको क्षेत्रमा पनि बेग्लै दखल राख्नु भएको छ। एउटा गीत सुन्छौँ हामी फेरि।
मैले त सधैँ गाइदिने गुनगुनाउने हाम्रो जितेन लेप्चाजी है, मेरो म चाहिँ उहाँको डायहार्ड फ्यान पनि हो है। अहिले उहाँले चाहिँ नयाँ नयाँ गानाहरू निकालिराख्नुपर्छ, तर मलाई उहाँको पुरानै गाना गाउनु मन लाग्छ कि त्यो जुन गाना म अहिले अझै पनि गुनगुनाउँछु, मेरो सबै इन्टरभ्यूमा त्यही एउटा गाना गुनगुनाउँछु है, ट्राई गर्छु ल। सरी। तिमीले साथ छोडिदिँदा मेरो के हाल भएको छ, पाइलाहरू तिमीले मोडिदिँदा मेरो बेहाल भएको छ, तिमीले साथ छोडिदिँदा मेरो बेहाल भएको छ। धन्यवाद।
अब यो साथ नेपालको साथ नछोड्नु होला होइन, बिहाल भएका घरबारहरू समेट्नु होला, किनभने सबै कुरा रोजगारले गर्छ, पैसाले गर्छ, घरबार समेट्ने नसमेट्ने होइन।
पक्कै पनि हजुर, पक्कै पनि।
यी कुराहरू तपाईँले दिनुभएका भन्नुभएका कुराहरू र भोलि गएर देशमा केही गर्छु भनेको तपाईँको सोच एकदमै पुरा भएर जाओस् र तपाईँ चाहिँ उदाहरणीय व्यक्ति बन्नुहोस् भोलिका दिनका पुस्ताहरूको लागि र सहकर्मी साथीहरूलाई, समकालीन साथीहरूको लागि चाहिँ उदाहरणीय व्यक्ति बन्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। तपाईँलाई शुभकामना। हङकङदेखि नेपालसम्म आएर यो बसाइमा आज एकदमै रमाइलो कुराकानी गर्न पाइयो, एकदमै मजा पनि आइरहेछ भविन दाईसँग कुरा गर्न पाउँदाखेरि र तपाईँको सोच र विचारले अझै उच्च स्थान हासिल गरोस्। तपाईँलाई शुभकामना।
Thank you very much. जो कोही पनि यहाँ हेरिराख्नु भएको छ, मलाई देखिराख्नु भएको छ, म भविन लिम्बू, मैले के गर्न खोजिरहेको छु, तपाईँहरूको पनि साथ भरोसा, तपाईँहरूले पनि मलाई आँट दिनुहोस् र म जस्तै विदेशमा रहनुभएका जो कोही युवाहरू हुनुहुन्छ उहाँलाई पनि आउने वातावरण बनाइदिनुहोस्। हस्, धन्यवाद, thank you.